Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग केही यस्ता ज्वलन्त सवालहरू छन्। नेपालको आज राजनीतिक रूपमा तरङ्ग आइराखेको छ, प्रधानमन्त्रीको केही किस्साहरू आइराखेको छ, दुर्गा प्रसाईजीले सार्वजनिक गरिदिएका छन्। उनी स्वयं कस्टडीमा छन्, तर प्रधानमन्त्रीको कम्बोडिया प्रकरण र 32 अरबको किस्सा हरेक दिन नयाँ नयाँ किस्सा बनेर आइराखेको छ। साँच्चीकै प्रधानमन्त्रीले यति रकम कम्बोडियामा लगानी गरेको हो भने त्यो रकमको स्रोत के हो? दुर्गा प्रसाईजीले भनेको जस्तै 1.5 करोड लगाएर त मैले त्यो प्रमाण मात्रै किने भन्ने हो भनेदेखि स्वयं दुर्गा प्रसाईले कोसँग त्यति ठुलो मूल्य चुकाएर प्रमाण किने, यो पनि अर्को प्रश्न बनिराखेको छ। प्रधानमन्त्री होइन भनिराखेका छन्, छानबिन गर्नु पर्यो कतिपय भनिराखेका छन्, पर्दैन, यस्तो कुराहरूको कुनै अर्थ छैन एमाले भनिराखेको छ। यो एउटा प्रकरण बनिराखेको छ। रविजीको केसले नयाँ एउटा धार पक्रिराखेको छ। जब चेक प्रकरण सार्वजनिक भयो त्यसपछि यो मुद्दाले अर्कै आकार लिइराखेको छ। रविजी मलाई फेरि प्रतिशोध साधियो, यो सब फेक कुरा हुन् भनेर कस्टडीभित्रैबाट आफ्ना भनाइहरू इमोसनल पाराले बाहिर सार्वजनिक गरिराखेका छन्। र अनि स्वयं प्रधानमन्त्री चीनको भ्रमणको तयारीमा हुनुहुन्छ र बीआरआई पेचिलो विषय बनिराखेको छ। तर प्रधानमन्त्रीले ऋण हामी लिँदैनौँ, अनुदान भए स्वीकार्छौँ भनेर यो विषयलाई सामान्यकरण गर्ने, नेपाली कङ्ग्रेससँगको टेन्सनलाई रिलिज गर्ने उहाँले कोसिस गरिराख्नु भएको छ। यी केही प्रश्नहरू छन् त यी प्रश्नहरूका उत्तर के हुन सक्छन्, यसका पछाडिका आशय के हुन सक्छन्? कतिपय मानिसहरू प्रधानमन्त्री चीनबाट फर्किसकेपछि गठबन्धनमा समस्या आउन सक्छ, यो लक काट्नेहरू पनि छन्। त यी प्रश्नहरूको उत्तर आज हामी खोज्ने कोसिस गर्नेछौँ र नेपाली राजनीति जुन सकसपूर्ण यात्रा गरिराखेको छ त्यो सकसपूर्ण यात्राको निकास के हुन सक्छ त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो निकै ठुलो पेचिलो विषय चाहिँ कम्बोडिया प्रकरण बन्यो प्रधानमन्त्रीको। अब हुन त अलि अगाडि रविजीको केस आयो, उहाँ कस्टडीमा हुनुहुन्छ 50 दिनदेखि करिब। आज प्रधानमन्त्रीको केस आइसकेपछि चाहिँ होइन रविजीको केस छानबिन गर्नुपर्ने, प्रधानमन्त्रीजीको चाहिँ किन नपर्ने यसो भन्नेहरू पनि छन्। एमाले जनहरू के भन्छन् भने दुर्गा प्रसाईजीलाई झोंक चलेको थियो, यस्तो उहाँले एउटा फेक डकुमेन्ट पत्ता लगाउनु भयो अथवा आफैले जेनेरेट गर्नुभयो, त्यसकारण बाहिर आयो। यो कुरा बेसलेस कुराको के छानबिन गर्ने उहाँहरू भन्नुहुन्छ। अब तपाईँ त वरिष्ठ अधिवक्ता, कानुनले के भन्छ यस्तो कुराहरू चाहिँ बेसलेस भनेर आँखा चिम्लिदिउँ भन्छ कि गर्नुपर्छ छानबिन भन्छ कि के भन्छ त्यसले चाहिँ?
अब एउटा के देखियो भने दुर्गा प्रसाईलाई जसरी हतार हतारमा गिरफ्तार गरियो त्यसबाट के देखिन्छ भने केही न केही छ त्यहाँ, धुवाँ आउँदाखेरि पक्कै केही आगो होला त्यहाँ भनेर हामी अनुमान गर्न सक्छौँ। र यो कुरा अहिले दुर्गा प्रसाईले यो कुरा उठाए, तर यो समाचार त 4 वर्ष अगाडि पनि बाहिरिएको थियो र 4 वर्ष अगाडि त्यो चाहिँ समाचार भन्दा पनि एउटा ग्लोबल एउटा चाहिँ यस किसिमको इन्टरनेसनल यो क्राइमको, खास गरेर यो इकोनोमिक क्राइमको, वित्तीय क्राइमको चाहिँ अनुसन्धान गर्ने एकजना फ्रेन्च पत्रकार छन्, उनको एउटा वेबसाइट पनि छ ग्लोबल वाच एनालिसिस भनेर। त्यसमा पनि यो कुरा चाहिँ उजागर गरिएको थियो कि नेपालको प्रधानमन्त्रीले करोडौँ डलर चाहिँ यसरी कम्बोडियाको टेलिकममा चाहिँ लगानी गरेको छन् भन्ने कुराको एउटा चाहिँ डिटेल प्रकाशित भएको थियो। अहिले फेरि त्यो कुरा उठ्यो, तर अब त्यो कुरा उठ्यो कसैले खास ध्यान दिएन, जबकि यत्रो एउटा इन्टरनेसनल लेभलमा त्यो पनि अब दुर्गा प्रसाईको बारेमा उनी अब क्रेडिबल मान्छे होइनन्, तर एउटा कुरा के भन्न सकिन्छ भने आखिर केपी ओलीको खराब राजनीतिको उपज उनी पनि हुन्, खराब राजनीतिको बाई प्रडक्ट हो उहाँ, सह उत्पाद हुन् उनी। केपीजीले नै बढाएको हुर्काएको मान्छे हो उहाँ, चाहिँ कुनै बेला माओवादी पनि हुनुभयो, तर केपीजीले ल्याएर उहाँलाई चाहिँ आफ्नो पार्टीको सारा कार्यकर्ताको इच्छा विपरीत उहाँले केन्द्रीय सदस्य पनि बनाएकै हो। भनेपछि अब केपीको धेरै इनसाइड स्टोरी, मेरो हजुरबुवा पनि उहाँले भन्नुहुन्छ केपी ओलीलाई, भनेपछि केपी ओलीको धेरै इनसाइड स्टोरी दुर्गा प्रसाईलाई यो थाहै छैन भन्न मिल्दैन, केही न केही उनलाई थाहा छ। केही न केही केपी ओलीले गरेको ठुल्ठुला भ्रष्टाचारका जुन घटनाहरू छन् त्यसको चाहिँ एउटा साक्षी उनी पनि हुन् जस्तो लाग्छ मलाई। र यो कम्बोडियाको कुरो पनि 4 वर्ष अगाडि आएको थियो, एउटा फ्रेन्च जर्नलिस्टले अब केपी यिनको बारेमा ल यी चाहिँ यतिकै यस्तै कुरा गर्छन्, यिनको विश्वसनीयता छैन भनेर खारिज गरे पनि त्यो फ्रेन्च जर्नलिस्ट त त्यस्तो होइन, त्यसको त मुद्दा गऱ्यो भने त उसको त्यहाँ जेल हुन्छ फ्रान्समा, फ्रान्सको नागरिक हो। भनेपछि यो कुरो केही पनि होइन भन्न मिल्दैन। र मलाई के लाग्छ भने जसरी एउटा तत्काल दुर्गा प्रसाईलाई गिरफ्तार गरियो, यसबाट चाहिँ सत्ता पक्षको या केपी ओलीको एउटा हताशाको मनोविज्ञान चाहिँ प्रतिबिम्बित हुन्छ।
ए भनेको एमाले भने जस्तो यो बेसलेस कुरा भनेर
होइन, बेसलेस त छँदै छैन, बेसलेस छँदै छैन। त्यसकारण अब यत्रो प्रश्न उठिसकेपछि पब्लिक डोमेनमा यदि बेसलेस भएको भए किन गिरफ्तार गर्थ्यो त? बेसलेस भएको भए त ठिकै छ, यस्ता कुरा त प्रधानमन्त्रीमाथि एउटा डेमोक्रेटिक कन्ट्री हो, प्रधानमन्त्रीमाथि आरोपहरू लागिरहन्छ, त्यसलाई चाहिँ त्यतिकै छोड्न मिल्थ्यो नि। तर तत्काल समात्नेको मतलब यसले फेरि थप कुरा बाहिर निकालिदिन्छ कि अझै डिटेलहरू ल्याइदिन्छ कि भनेर एउटा चाहिँ हताश मानसिकताको आधारमा दुर्गा डराएकै हो।
भनेको प्रधानमन्त्री अलिकति डराएकै।
र एउटा कुरा के छ भने एउटा प्रधानमन्त्रीको एउटा आउट अफ प्रोपोर्सन भन्छ नि, डिस्प्रपोर्सनेट रियाक्ट गर्नु हो। किनभने तत्काल चाहिँ जनरैली, तत्काल चाहिँ पञ्चरैलीको शैलीमा रैली गर्नु आवश्यक थियो र जागरण सभा, जागरण त एउटा पञ्चायतकोलाई बिर्साउने खालको थियो।
जागरण सभा।
पञ्चायतमा पञ्च रैली हुन्थ्यो, सत्तामा बसेका मान्छेहरूले रैली निकाल्थे, सत्तामा बसेको मान्छेले कहिले पनि सामान्यतया रैली निकालिँदैन। त्यो भनेको चाहिँ के छ भने प्रतिपक्षको काम हो। तपाईँ आफै सत्तामा हुनुहुन्छ अनि कसको खिलाफमा रैली निकाल्दै हुनुहुन्छ, कसलाई चाहिँ खबरदारी गर्दै हुनुहुन्छ, कसको खिलाफमा निकाल्दै हुनुहुन्छ भन्दाखेरि त्यो पनि के छ भने डिस्प्रपोर्सनेट ढङ्गले, असमानुपातिक ढङ्गले तत्काल उहाँले चाहिँ निकाल्नुभयो, रैली निकाल्नुभयो। त्यहाँ चाहिँ सारा भाषणको केन्द्रबिन्दु त्यही कम्बोडिया नै थियो। केही पनि थिएन भने त किन त्यत्रो प्रधानमन्त्रीमाथि धेरै आरोपहरू लागिरहन्छ नि। एउटा ओपन सोसाइटीमा छौँ हामी, डेमोक्रेटिक सोसाइटीमा छौँ, आरोप त लाग्छ नि। त्यसपछि ठिकै छ, कम्बोडियामा चाहिँ एसियन पार्टीहरूको सम्मेलन थियो, तर त्यहाँ त के छ भने लास्ट मिनटमा चाहिँ त्यसका पात्रहरू किन चेन्ज गरियो? किनभने कम्बोडियामा प्रोग्राम त पहिलेदेखि तय थियो होला एसियन पार्टीहरूको कन्फरेन्स, त्यहाँ त राजन भट्टराईले लास्ट मिनटमा चाहिँ पठाउने निर्णय किन गरियो त? त्यसबाट पनि केही फेरि सभामुख चाहिँ पार्ट अफ the party हो र सभामुख भइसकेपछि सभामुख चाहिँ के छ भने सक्रिय राजनीतिबाट चाहिँ बिदा लिन्छ, ऊ कुनै पनि पार्टीसँग उसको आबद्धता हुँदैन। अब सभामुखले त्यहाँ अब त्यो त पार्टीहरूको कन्फरेन्स हो, उहाँ चाहिँ कुन हैसियतले भाग लिनुभयो? सभामुखको हैसियतले भाग लिनुभयो कि एमाले पार्टीको प्रतिनिधिको हैसियतमा भाग लिनुभयो? यो पनि त एउटा गम्भीर प्रश्न छ नि। यसमा एउटा प्रश्न उठ्नुपर्ने हो कि होइन? हामी ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्छौँ, त्यहाँ स्पिकर भनेको स्पिकर जुन क्षण हुन्छ उसको राजनीतिक आबद्धता त्यहीँ समाप्त हुन्छ, पार्टीसँग डिट्याच हुन्छ, ऊ कुनै पनि पार्टीको सदस्य हुँदैन।
सभामुखलाई त अब आइक्यापको त्यहाँ सम्मेलन भावनाले बोलाइएको छ र त्यहाँ भव्य स्वागत पनि गरिएको छ।
अब त्यो चाहिँ के हो, के हैसियतले उहाँको चाहिँ एमालेको पार्टी, किनभने पार्टीको हो भने त फेरि सभामुख अरू देशका पनि सभामुख बोलाइएका थिए कि थिएनन्, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ होला।
त्यहाँ एमाले मात्रै भएन, अरू पार्टीको जस्तै नेपाली कङ्ग्रेसको पनि, रासोपाको, राप्रपाको अरू पनि मेम्बरहरू त्यहाँ गएका छन्।
होइन, त्यो त छ, होइन, त्यो होइन, होइन, त्यो त्यसमा त शङ्कै भएन, त्यसमा त शङ्कै भएन, किनभने पोलिटिकल पार्टीहरूको 200वटा पार्टीहरूको त्यहाँ सहभागिता थियो एसियाका विभिन्न देशहरूको, म त्यो साधारण सभा थियो।
तर
अब एउटा प्रश्न उठ्छ कि सभामुख चाहिँ कुन चाहिँ स्ट्याटसमा भाग लिनु हो भन्ने कुरा मात्रै हो।
मतलब चाहिँ यो कम्बोडियाको यो जुन त्यहाँको टेलिकमको लगानीको सन्दर्भलाई लिएर नि त्यहाँ एउटा जोडिएको पात्र, संदिग्ध पात्र सतीश लाल आचार्य होइन, आइएल आचार्यको छोरा।
तैपनि एउटा त्यो पनि र कम्बोडियाको म तपाईँले हो हो हो
अब हाम्रो यहाँको एनसेलमा पनि उनकै नाम जोडिएर आयो होइन।
हो हो
हिजो अस्ति प्रधानमन्त्री चाहिँ नि थाइल्यान्ड सिङ्गापुर जाँदाखेरि पनि खर्च पर्छ, उनले नै बेहोरे भन्ने कुराहरू पनि सार्वजनिक नभएका होइनन्। तर प्रधानमन्त्रीले यदि लगानी गरेको हो भने उहाँको अहिलेको जुन नेटवर्थ 32 अरबको जुन कुरा आएको छ, त के 32 अरब त सुटुक्क त लानु मिल्दैन नि त। फेरि त्यो लाँदाखेरि त उहाँले हुन्डी नै गरेको भए पनि थाहा हुने कुरा भयो, ब्याङ्किङ ट्रान्जेक्सन त त्यत्रो ठुलो पैसा हुन सक्ने कुरै भएन, हुनै सक्दैन।
होइन, ब्याङ्किङ ट्रान्जेक्सन त हुनै सक्दैन। नेपालको कानुनले विदेशी लगानी नेपालमा भित्रिन सक्छ, तर नेपालको चाहिँ बाट लगानी विदेशमा जान सक्दैन। त्यस कारण के छ भने कुनै पनि फर्मल च्यानलबाट पैसा जान सक्दैन, हुन्डी बाहेक, गैर कानुनी माध्यम बाहेक अरू कुनै माध्यमद्वारा पैसा जानै सक्दैन। तर अब केपी ओलीजीको लागि त 32 अरब भनेको धेरै ठुलो कुरो होइन। उहाँको हामीलाई हेर्दा पो, हामी गरिब गुरुवालाई हेर्दा पो 32 अरब भन्ने हुन्छ, उहाँको लागि त्यो 32 अरब केही पनि होइन। किनभने एउटै काण्डबाट उहाँ अरबौँ अरबौँ खरबौँको उसमा गिरिबन्धु स्टेटदेखि लिएर ठुल्ठुलो वाइट बडी काण्डदेखि लिएर ठुल्ठुलो काण्डहरू छन्। हरेक सार्वजनिक पदहरू उहाँले बिक्रीमा राख्नुभएको छ। सबै सांसद बनाउँदाखेरि पैसा लिने, मेयरको टिकट दिँदा पैसा लिने, मन्त्री बनाउँदा नि पैसा लिने, सबै व्यापारीहरूबाट पैसा लिने भनेपछि त त्यो त रकमको हिसाबले त्यति ठुलो रकम त होइन। तर एउटा कुरा के छ भने एउटा कानुनमा के भन्छ भने सर्कमस्टान्सियल एभिडेन्स, परिस्थितिजन्य प्रमाण हुन्छ। अब जुन दुर्गा यो जुन आरोप आयो टेलिकमको, त्यो टेलिकम यो त्यही मिति ताका चाहिँ उहाँको चाहिँ एउटा भिजिट चाहिँ कम्बोडियामा भएको थियो केही वर्ष अगाडि। त्यो ताका करिब करिब जानकारहरूले भन्छन् कि त्यो मिति पनि मिल्दोजुल्दो छ, त त्यो पनि त एउटा परिस्थितिजन्य प्रमाण त भयो नि त। त्यस कारण म के भन्छु भने अहिले जब यत्रो प्रश्न उठिसकेपछि प्रधानमन्त्रीमाथि, प्रधानमन्त्री पदको गरिमाको रक्षाको लागि पनि एउटा क्रेडिबल इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ, एउटा टास्क फोर्स चाहिँ बनाउनुपर्छ जसले चाहिँ के हो भने त्यसको चाहिँ अध्ययन गरोस्, अनुसन्धान गरोस्, के हो त त्यहाँको चाहिँ गभर्मेन्टसँग पनि त्यहाँको कम्पनीसँग पनि कुरा गरोस्। त्यो हाई लेभल एउटा चाहिँ टास्क फोर्स बनाएर यसको चाहिँ छिनो फानो लगाउनु जरुरी छ। त्यो दुर्गा प्रसाईलाई समात्नु यो is not the answer.
Durga प्रसाईलाई समातेर प्रहरीले जुन अनुसन्धान गरिराखेको छ सिआइबीले, त्यो उसले अनुसन्धान जस्तै दुर्गा प्रसाईजीले त्यो प्रमाण कहाँ भेट्नुभयो, के को आधारमा उहाँले त्यो कुरा बोल्नुभयो भन्ने कुरा त पक्कै प्रहरीले अनुसन्धान गर्छ। यदि त्यहाँनिर त्यो प्रमाणमा सत्यता भेट्यो प्रहरीले भने त प्रधानमन्त्रीको सन्दर्भमा उनले त्यसपछि थप अनुसन्धान गर्छ नि, यो नै पूरक छैन र?
होइन, त्यो होइन। यो त के हो भने सुरुमै के आयो भने 5 मिनट पनि भएको छैन, यो त यो सबै डकुमेन्ट फेक रहेछ प्रथम दृष्टिमै भन्ने आएको हो नि आखिर। त्यस कारण के छ भने त्यस कारण यो झुटो कुरो गरेकोले उनलाई चाहिँ समातिएको हो भन्दाखेरि साइबर क्राइममा उनलाई चाहिँ समातिएको हो। त्यो चाहिँ सत्य हो कि होइन, असत्य हो कि होइन, त्यसको कुनै अनुसन्धान हुनेवाला छैन। यो चाहिँ दुर्गा प्रसाईले चाहिँ ल्याएको यो कुराको सत्यापनको लागि, भेरिफिकेसनको लागि अनुसन्धान भइरहेको होइन। प्रथम दृष्टिमै उनीहरूको भनाइ के छ भने अनुसन्धानकर्ता नै बायस देखियो प्रथम दृष्टिमै। अब हामीले भन्दाखेरि पनि प्रथम दृष्टिमै भन्नु पऱ्यो नि त। प्रथम दृष्टिमै अनुसन्धानकर्ता बायस देखियो, त्यसकारण 5-10 मिनटभित्र के हो भने यो सबै फेक रहेछ, उनले चाहिँ प्रधानमन्त्रीको विरुद्धमा चाहिँ झुठा अफवाह फैलाएको रहेछन्, त्यस कारण झुठा अफवाह फैलाएकोले उनलाई चाहिँ गिरफ्तार गरिएको रहेछ। पहिलो नै अनुसन्धानकर्ताले के मानिसक्यो, यो चाहिँ झुटो रहेछ, अफवाह फैलाउनको लागि रहेछ, प्रधानमन्त्रीको चाहिँ मान मर्यादा मानमर्दनको लागि रहेछ भनेर यति कुरो जब तपाईँले पहिले नै मानिसकेर अनि के अनुसन्धान गर्नु छ त?
झुटो रहेछ
खालि के छ भने दुर्गा प्रसाईले सजाय दिलाउनका लागि मात्रै हो कि यो चाहिँ यिनले चाहिँ अनर्थ गरे, यिनले प्रधानमन्त्रीको विरुद्धमा चाहिँ आवाज उठाए, प्रधानमन्त्रीको लाई भ्रष्टाचारको आरोप लगाए भन्ने न हो।
भन्नु।
त्यस कारण त्यसमा कुनै त्यो अनुसन्धान हुनेवाला छैन।
तपाईँले भने चाहिँ नि यसमा एउटा तटस्थ छानबिन कमिटी गठन गरौँ भने मतलब चाहिँ प्रहरीभन्दा माथि भन्नुभएको
त्यो त प्रहरीभन्दा माथि अब राष्ट्र ब्याङ्कको मान्छे राख्नु पर्ला, अब यो फरेन इन्भेस्टको अलिकति एक्सपर्टहरू त्यसमा राख्नु पर्ला होइन। अब त्यसकारण के हो भने अनि
भनेको यो केस चाहिँ रविजीको सन्दर्भमा जसरी सहकारी ठगी प्रकरणको कुरा उठ्यो, संसदमा सांसदहरूले आवाज उठाए छानबिन कमिटी गठन गरौँ भनेर, संसदीय छानबिन समिति भनेर, त्यही स्तरको छानबिन यो सन्दर्भमा पनि गर्नुपर्छ कम्बोडिया प्रकरणमा भन्ने तपाईँको।
हुनसक्छ, हुन्छ। अब यहाँ चाहिँ के छ भने पार्लियामेन्टमा अब यहाँ त कस्तो एउटा स्थिति देखिन्छ भने तैँ चुप मै चुप, यत्रो कुरा बाहिर आयो तर कुनै पनि पोलिटिकल पार्टीले एउटा चाहिँ यस विषयमा बोलिरहेको छैन, कुनै पनि पार्लियामेन्टेरियनले यो विषय बोलिरहेको छैन। तर यो चाहिँ एउटा गम्भीर मामिला हो। ठिक छ, यदि ल गलतै हो भने त गलत, यो त झुटो रहेछ, हामीले सारा छानबिन गऱ्यौँ, सारा गऱ्यौँ, यसमा केही पनि भेटिएन भनेर राष्ट्रलाई त आश्वस्त पार्नु पऱ्यो नि त। होइन भने त यो त धेरै ठुलो कलङ्कको कुरो छ नि।
नेपालको प्रधानमन्त्री जस्तो मान्छेमाथि यत्रो गम्भीर आरोप लागेको छ अनि त्यसको केही पनि छानबिनै नगर्नुपर्ने। केपी ओलीजीका लागि पनि हितकर के हुन्छ भने आफूमाथि यत्रो गम्भीर प्रश्न उठिसकेपछि उनले पनि होइन क्लिन चिट लिनु आवश्यक छ। होइन भने मान्छेले त पचाइरहेको छ नि। र कतिपय यस्ता एभिडेन्सेसहरू छन्, सर्कमस्टान्सियल एभिडेन्स भनौँ, त्यसले देखाउँछ कि कहीँ न कहीँ यो ह्याङ्की प्याङ्की भएको छ, something is wrong, something is rotten in the state of Denmark भन्छ क्या, त्यो चाहिँ देखिन्छ, केही न केही यहाँ चाहिँ गरे बिराएको देखिन्छ भन्ने कुरा त एउटा सामान्य एउटा मस्तिष्क भएको व्यक्तिले, पर्सन विथ जेनरल प्रुडेन्स भन्छ, एउटा सामान्य व्यक्तिले पनि केही न केही समथिङ is fishy भन्ने कुरा देखिन्छ नि, केही न केही हल्का विषय होइन, हल्का विषय होइन।
मतलब यो हल्का विषय अथवा यसलाई यत्तिकै नजरअन्दाज गर्न सकिने विषय
जसरी यो भारतमा बोफोर्स काण्ड थियो नि, हो त्यही लेभलको काण्ड हो यो। त्यहाँ पनि राजीव गान्धीमाथि गम्भीर प्रश्न उठेको थियो बोफोर्सको।
यो सानो काम उठेको थियो।
वास्तवमा के छ, कत्रो वर्ष त्यहाँ त्यसको बारेमा चाहिँ प्रश्न उठ्यो। पार्लियामेन्टको साँच्चीकै पार्लियामेन्टमा पनि अब हुन त अहिले पार्लियामेन्ट सेसनमा छैन, तर पार्लियामेन्टेरियनहरू त छन्, पोलिटिकल पार्टिजहरू छन्, त खै कसैले कहीँ मुख देखेको देखिँदैन कसैले। यहाँ त के छ भने सबैको हात फोहोर छ, त्यस कारण कसैले कहीँ प्रश्न उठाउँदैन, सबै सिसाको घरमा बसेका छन्।
मतलब यो दुर्गा प्रसाईजीले यो आवाज उठाए।
त्यसमा
दुर्गा प्रसाई चाहिँ अब विभिन्न किसिमले कहिले अभियन्ता भन्छन्, कहिले के भन्छन्, यी यस्तै यस्तै कुरा गर्छन्, चर्चाको लागि भने भनेर यसलाई नजरअन्दाज गर्न
होइन, मेरो विचारमा यत्रो यो प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन।
दुर्गा प्रसाईजीको आफ्नै अभियान म राजा ल्याउँछु भनेर हिँड्यो, उनी राजा उनी एउटै फोरममा पनि बसे, त उनलाई कसैले प्रयोग गर्यो भनेर चाहिँ जुन एमालेहरू भन्छन् नि, दक्षिणपन्थीहरूले यिनीहरूलाई प्रयोग गरे यिनलाई भनेर, यसमा तपाईँ राजनीतिक ढङ्गबाट परिचालित भए भनेर भन्ने
अनि एउटा कुरा के छ भने राजाको जहाँसम्म कुरा छ त्यो कुरामा चाहिँ कहीँ न कहीँ ओलीजी र दुर्गा प्रसाईको कहीँ न कहीँ छ। ओलीजी पनि एउटा दक्षिणपन्थी नेता हो, उनको पनि कुनै प्रोग्रेसिभ नेता होइन, उनको पनि के छ भने कुनै गणतन्त्रवादी होइन। हिजो जब आन्दोलन हुँदै थियो उहाँले चाहिँ यो बैलगाडा चढेर अमेरिका जान खोजेको भनेर त्यो आन्दोलनलाई उपहास गरेकै हो नि, त्यो हामी सबैको मस्तिष्कमा त्यो तरोताजा छ। त्यस कारण के छ भने यो राजाको यो कुरा होइन, यो चाहिँ के हो भने अब दुर्गा प्रसाईको अफकोर्स उनी चर्चामा आउन चाहन्छन्, चर्चामा आउन खोज्नु त्यो कुनै नराम्रो कुरा होइन। चर्चामा आउनलाई एउटा चाहिँ सही काम गरेर कोही चर्चामा आउँछ भने आओस् न, होइन, त्यसमा हामीले टाउको दुखाउनु पर्ने कुरा केही छैन। तर एउटा कुरा के हो भने यत्रो जब प्रश्न उठ्यो त्यो डकुमेन्टको आखिर भेरिफिकेसन त हुनु पऱ्यो नि त। यत्रो प्रश्न उठिसकेपछि त्यसमा पनि प्रधानमन्त्रीकै डाइरेक्ट इन्भल्भमेन्टको कुरो आइसकेपछि र त्यसमा पनि केही सर्कमस्टान्सियल एभिडेन्सले अब त्यो कुरा देखिसकेपछि टाइमिङ पनि मिलिरहेको छ, उहाँ कम्बोडिया त जानुभएको पनि हो है।
यो जुन कुरा आयो, यो कम्बोडियाको कुरा,
र मलाई के लाग्छ भने जसरी हतार हतारमा दुर्गा प्रसाईलाई गिरफ्तार गरियो त्यसबाट चाहिँ के छ भने प्रधानमन्त्री चाहिँ आत्तिनुभयो, यो प्रश्न आउने बित्तिकै यो आत्तिनुभयो।
दुर्गा प्रसाईजीलाई पक्राउ गर्नु र एमाले दरबार मार्गमा सभा गर्नु, जागरण सभा, यसको केही सम्बन्ध देख्नुहुन्छ
हो हो एक्ज्याक्टली, त्यति हडबडाएर तत्काल त्यत्रो चाहिँ गर्नु जरुरी छैन। त्यसमा पनि प्रधानमन्त्रीको चाहिँ के छ भने लामो चाहिँ त्यसैमाथि केन्द्रित थियो, उहाँको भाषण नै त्यसैमाथि केन्द्रित थियो।
भाषणको?
भन्दाखेरि एउटा प्रधानमन्त्रीको हडबडाहट, मनोवैज्ञानिक छटपटाहट चाहिँ एउटा स्पष्ट हामी बुझ्न सक्छौँ।
त्यसो भए प्रधानमन्त्रीको कुर्सी अब सङ्कटमा देख्दै हुनुहुन्छ तपाईँले?
होइन, यो यस्तो छ, कुर्सी नै किन सङ्कटमा देख्दिनँ भने अब यहाँ कुनै नैतिकताको आधारमा चलेको छैन हाम्रो राज्य प्रणाली, यो संसदको गणितको आधारमा चलेको सरकार हो। यहाँ चाहिँ के छ भने कुन मान्छे राम्रो नराम्रो के अपराध गर्यो गरेन त्यो आधारमा सरकारको फेरबदल हुँदैन। यहाँ चाहिँ के हो भने सबैको स्वार्थ मिल्यो भने त्यो नम्बरले साथ दिइरह्यो भने उनी प्रधानमन्त्री बनिरहन्छन्, 7वटा खुन गरे पनि त्यसलाई कसैले हटाउँदैन। र वित्तीय अपराधको जुन कुरा छ त्यो हरेक पार्टी वित्तीय अपराधमा मुछिएकै छ। हरेक पार्टी चाहिँ के छ भने अहिले सम्पत्ति शुद्धिकरणको मामिला चलाउने हो भने कोही पनि नेता चोखो छैन। सबैको सम्पत्ति छानबिन गर्ने हो भने सबैको स्रोत देखाउन सक्दैन। कतिवटा घर बनाएको छ, गाडी त्यत्रो विलासी गाडी 4 करोडको 3 करोडको गाडीमा चढिरहेछ, त्यसको स्रोत देखाउन सक्दैन।
भनेपछि नैतिकताको हिसाबले
त्यस कारण के छ भने अब वित्तीय, त्यस कारण के छ भने यो सरकार कुनै एउटा नैतिक आधारमा बनेको पनि होइन, नैतिक आधारमा चल्ने पनि होइन। यो चाहिँ के हो भने जबसम्म एउटा चाहिँ स्वार्थ मिलिरहन्छ, गठबन्धन दलको स्वार्थ मिलिरहन्छ र नम्बर कायम रहन्छ पार्लियामेन्टमा, तबसम्म यो सरकार गिर्दैन।
भनेपछि नैतिकताको कुरा यहाँनिर रहेन, सङ्ख्यात्मक हिसाबले
नैतिकताको कुरै छैन। नेपालको राजनीतिमा नैतिकताको कुरा गर्नु पनि त्यो पनि एउटा नौसखियापन हो। त्यो त नैतिकतालाई निकालिदियो, बेकार थियो।
बेकार हो, त्यो
त्यो चाहिँ के छैन, यो रोमान्टिसिजमको लागि कुनै स्थान छैन। र नैतिकताको, सत्यको, पब्लिक मूल्यको, पब्लिक एकाउन्टेबिलिटीको यो केही पनि छैन।
छैन, मूल्यको यो अर्थ भएन। सङ्ख्यात्मक हिसाबले सरकार मजबुत छ, त्यसकारण प्रधानमन्त्रीको कुर्सी हल्लिएको छैन, तर प्रश्न चाहिँ गम्भीर उठेको छ।
हो, हल्लिएको छैन। हो, तर कुनै पोइन्टमा गएर अब फेरि यस्तो छ, कुनै पोइन्टमा फेरि स्वार्थ नमिल्न नि सक्छ।
अब हो जस्तै अब स्वार्थ कुराहरू है, जस्तै नेपाली कङ्ग्रेस र एमाले मिलेर अहिले सरकार बनेको छ, एमाले नेतृत्व गरिराखेको छ।
हजुर हजुर।
अघि नै हामीले भन्यौँ सहकारी ठगीको मुद्दा जब आयो रविजीलाई प्रश्न उठ्यो, तिमी गृहमन्त्रीबाट हट, तिम्रो बारेमा अनुसन्धान गर्नुपर्ने छ, तिमी मन्त्री भइराख्यौ भनेदेखि तिमीले चाहिँ नि प्रमाणहरू नष्ट गर्न सक्छौ आदि इत्यादि सम्पूर्ण कुराहरू हुँदै हुँदै उहाँ अहिले कस्टडीसम्म पुग्नु भएको छ। कम्बोडिया प्रकरण र रविजीको प्रकरण दाँजिन मिल्ने प्रकारको हो कि होइन?
होइन, वास्तवमा साँच्चीकै भन्ने हो भने यत्रो गम्भीर प्रश्न उठिसकेपछि एक त प्रधानमन्त्रीले यसको छानबिन गराउनको लागि पहल गर्नु पर्थ्यो र साँच्चीकै भन्यो भने यत्रो मामिला उठिसकेपछि प्रधानमन्त्रीले पनि त पदमा बस्न त मिल्दैन नि। साँच्चीकै भन्यो भने यत्रो गम्भीर मामला उठिसकेपछि र त्यो त प्रधानमन्त्रीमा पनि एउटा गम्भीर नैतिक सङ्कट आइसक्यो होइन। र एउटा कुरा के हो भने यसको चाहिँ एउटा विश्वसनीय फेरि छानबिन गरेर आफ्ना त्यही अरोटे भरोटे राखेर छानबिनको केही अर्थ हुँदैन। विश्वसनीय एउटा चाहिँ छानबिनको लागि केही पहल गर्नुपर्ने हो र त्यसको तथ्यहरूको आधारमा एउटा चाहिँ प्रधान, किनभने अब यो
यो प्रधानमन्त्रीको कम्बोडिया प्रकरण भन्दा रविजीको सहकारी ठगी प्रकरण कति भिन्न छ अथवा उस्तै हो?
होइन, अब दुइटै गम्भीर अपराधहरू हुन्। अब त्यसमा चाहिँ त रवि लामिछानेलाई गिरफ्तार नगर्दासम्म अब अहिले अनुसन्धानको आज 50औँ दिनपछि नयाँ नयाँ तथ्यहरू पनि उजागर हुँदै गयो। जुन बेला उनलाई गिरफ्तार गरिएको थियो या पार्लियामेन्टको रिपोर्ट मात्रै आएको थियो त्यो बेला धेरै कुरामा उनलाई बेनिफिट अफ डाउट दिने पनि स्थिति थियो। अब अहिले चाहिँ एभिडेन्सहरूले चाहिँ उनलाई छोप्दै लग्यो, एभिडेन्सले उनलाई गाँच्दै लग्यो। अब चाहिँ त एउटा पनि पर्सन विथ जनरल प्रुडेन्स, सामान्य एउटा विवेक भएको व्यक्तिले पनि हो यिनको त दोषी नै छन् भन्ने स्थितिमा पुग्न थालिसक्यो, दलदलमा फसिसके, प्रमाणको दलदलमा फसिसके।
মানে रवि दलदलमा फसिसके।
अब ओलीजीको चाहिँ के हो भने it's required further investigation होइन।
ए अहिले चार्ज लाग्यो, उठ्यो,
अब अहिले चाहिँ त प्रश्न उठ्यो, प्रश्न चाहिँ गम्भीर छ। तर अब अहिले चाहिँ दुर्गा प्रसाईको त्यो कागजकै भरमा चाहिँ दोषी भइहाल्यो भन्ने पनि त्यति त्यो हदमा पनि हामी जानु हुँदैन। त्यो कागजको विश्वसनीयता नै
जाँच्न बाँकी जरुरी छ,
सत्यापन हुन जरुरी छ। त्यसलाई नै होइन यो नै हो, यति आधारमा चाहिँ यिनी दोषी भइसके, यिनको देखियो भनेर अहिले त्यसै हतार गर्नु हुँदैन।
त्यो नै जाँच्न बाँकी छ।
त्यो जाँच्न बाँकी छ, तर जाँचिनुपर्छ त्यसको।
तर प्रश्न उनले जुन उठाए जाँचिन पर्ने खालको प्रश्न उठाए।
त्यो एकदम एकदम जाँच्न खाले
तर फेरि एउटा कुरा चाहिँ फेरि यो कुराले फेरि एउटा के देखायो भने जसले सडकमा उत्रेर जसलाई जे चार्ज लगाइदिए पनि हुने रहेछ, अनि त्यो मान्छे फेरि छानबिनको दायरामा आउने, उसको नुर गिरिने भन्ने अर्थ पनि लाग्ने भयो नि त फेरि।
होइन। यस्तो यस्तो हुन्छ। अब हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, चार्ज लाग्न सक्छ, तर यदि त्यो चार्जमा, त्यो चाहिँ आरोपमा केही प्राइमा फेसी भन्छ या अमेरिकामा के भन्छ भने प्रोबेबल कज भन्छ।
ए
कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नको लागि सम्भावित एउटा चाहिँ केही न केही प्रोबेबल कज चाहिन्छ। अब हामी के भन्छौँ भने केही न केही प्राइमा फेसी अर्थात् प्रथम दृष्टिमै केही देखिनु पर्यो। त प्रथम दृष्टिमै कुनै एउटा ठोस आधार चाहिँ हुनु पर्यो, वस्तुगत आधार हुनु पर्यो। अब अहिले ओलीजीको जुन कम्बोडियाको कुरा आएको छ र अब कहिलेकाहीँ के हुन्छ भने मान्छेको मोरल अथोरिटी यति हाई हुन्छ कि त्यो कुनै पनि आरोप लगाउने व्यक्तिको आफ्नै विश्वसनीयता समाप्त भएर जान्छ। तर ओलीजीको त आखिर करप्सनमा त मुछिएकै हुन्। मान्छे के छन्, ठिक छ कम्बोडियामा नहोला तर त भर्जिन आइल्यान्डमा होला होइन, ट्याक्स हेभेन कन्ट्रीमा होला, अरू पनि ट्याक्स हेभेन कन्ट्रीहरू कहाँ कहाँ छन्, कहीँ न कहीँ त पैसा त उहाँले अपचलन गर्नुभएकै छ। उहाँका चाहिँ के छ भने जस्तो भन्नुहोस् न, अब अस्ति उहाँले 1 अरबको जग्गा दान लिनुभयो एउटा यस्तो व्यक्तिसँग जो चाहिँ भ्रष्टाचारमा कन्भिक्टेड भइसकेको छ भनेपछि अब त्योसँग पनि उनको साँठगाँठ होला। आखिर आखिर यस्ता उहाँले चाहिँ एउटा सेटेलाइट व्यापारीहरू छन् जो यो बिचमा ओलीजीको कार्यकालपछि ह्वात्तै उनीहरू बढेका छन्। त नेपालको के देखिन्छ भने राजनीतिज्ञहरू भन्दा व्यापारीभन्दा राजनीतिज्ञहरूसँग बढी पैसा छ। उनीहरूले केही सेटेलाइट व्यापारीहरू क्रिएट गरेका छन् जसले नेताको पैसा चाहिँ घुस व्यवस्थापन गर्छ, घुसलाई व्यवस्थापन गर्छ, लगानी गर्छ। अब तैपनि यहाँ पनि कुरो बाहिर निस्किन्छ, ब्याङ्कमा राख्न मिलेन, त त्यो पैसा चाहिँ के छ भने अब कम्बोडियाको कुरो आयो, यसै गरी अरू पनि भर्जिन आइल्यान्डमा भन्दाखेरि अहिले ओलीजीमाथि यो प्रश्न उठ्दाखेरि ढुक्क भएर कसैले पनि भन्न सक्दैन कि होइन यो आरोप चाहिँ बेसलेस हो भनेर भन्न सक्ने स्थिति छैन।
मतलब यसले
किनभने उहाँको ठुल्ठुलो भ्रष्टाचार काण्डमा नाम मुचिएकै छ, उहाँले ह्याङ्की प्याङ्की गर्नुभएकै छ। आखिर यो चाहिँ जग्गाको जुन 1 अरबको जग्गा लिनुभयो त्यो त स्वतः प्रमाणित छ कि 1 अरबको किन दिन्छ सम्पत्ति कसैलाई? सम्पत्ति दिन्छ भने केही न केही स्वार्थ छ, सर्वोच्चमा उसको मुद्दा विचाराधीन छ, त्यहाँबाट यिनले चाहिँ केही म्यानेज गर्न सक्छन् कि? यसले त अदालतको प्रतिष्ठा पनि ध्वस्त बनायो कि मुद्दा चल्दा चल्दैको एउटा व्यक्तिबाट तपाईँले चाहिँ दान ग्रहण गर्नुहुन्छ, दान होइन त्यो घुसै हो। ऊ आफ्नो पार्टीमा पनि उहाँले छलफल गराउनु भएन, त्यो पार्टीमा चाहिँ प्रस्तावै राख्नु भएन, पार्टीको जानकारी बिना। र एक दुईजना अलिकति साहसी व्यक्तिहरू थिए, बहादुर व्यक्तिहरू थिए, प्रश्न उठाउने बित्तिकै उनीहरूलाई चाहिँ पार्टीबाटै निकाल्ने जस्तो गरिदिए। अब त्यस कारण के छ भने उहाँको समस्या के छ भने आफू विरुद्ध अलिकति झिनो आवाज देखाउने बित्तिकै त्यो व्यक्ति चाहिँ बुलडोज गरिदिनुहुन्छ। उहाँको यति ठुलो अथोरिटेरियन पर्सनालिटी उहाँ हो ओलीजी, त कुनै डेमोक्रेटिक चरित्र छैन। त्यस कारण के हो भने अब ओलीजीको राजनीतिको जुन क्यापिटल हो नि, पोलिटिकल क्यापिटल, त्यो चाहिँ ऋणात्मक छ,
त्यसकारण उहाँमाथि लागेको चार्जले महत्त्व पाइरहेको, किनभने उहाँको
त्यस महत्त्व पाइरहेको छ र तपाईँ ठाडै खारेज गर्न सक्दैन।
व्यक्तित्व र उहाँको विश्वसनीयताको हाइट बढेको भए यस्ता चार्जहरू
हो, बढेको भए अब
मतलब त्यति इग्नोर हुन्थ्यो नि त, इग्नोर हुन्थ्यो, किनभने उहाँको पर्सनालिटी त्यसलाई किचिदिन्थ्यो।
इग्नोर हुन्थे। तर अब चाहिँ के छ भने
तर आज त्यो किनभने ट्रस्ट डेफिसिटको प्रब्लम हो यो।
एक्ज्याक्ट आज छैन ट्रस्ट डिफिसिट एक्ज्याक्टली
रविजीकोमा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि प्रमाणहरूले उहाँलाई क्रमशः टुप्पीसम्म पुर्दै लगिराखेका छन् भनेर, तर कस्टडीभित्रैबाट उहाँले एउटा इमोसनल एउटा चाहिँ नि स्टेटमेन्ट, एउटा फेक खालको वातावरण बनाइएको छ, मलाई चाहिँ फसाउने प्रपञ्च गरिराखिएको छ।
हो।
अदालतमा न्यायाधीशसँग भएका मेरा कुराहरूलाई पनि अलिकति अतिरञ्जित ढङ्गबाट चाहिँ पब्लिस गरिएको छ। यो मतलब एउटा जाल साझी भएको छ भन्ने समग्रमा उहाँको। तर तपाईँले सङ्केत गर्नुभएको चाहिँ जब उहाँको चेक प्रकरण, सहकारीको बारे ऋणको बारेमा मलाई थाहा छैन भनेको र सहकारीकै ऋण तिर्नको लागि उहाँले चेक काटेको, उहाँको तर्क के छ भने मैले ब्ल्याङ्क चेक चाहिँ घरमा राखेको थिएँ अफिसमा, सम्भवतः त्यो मिसयुज भयो होला भनेर। यो तर्क अदालतले कति स्वीकार गर्न सक्ने तर्क हो यो?
अब होइन, यो के हो भने यो ब्याङ्किङ कसुर मुद्दामा, चेक बाउन्सको मुद्दामा परेकाहरूको रेडिमेड जवाब यही हुन्छ। म त अब प्र्याक्टिसिङ लयर पनि हो, मैले धेरै यस्ता केसहरू हेर्छु। त्यहाँ प्रतिवादीहरूको किन यो चेक के हो भन्दाखेरि यो चेक त होइन कसैले चोरेर मेरो चाहिँ यो भरेर पेस गरिदियो, यो मैले काटेको होइन, त्यो रेडिमेड जवाबै यही हुन्छ।
ए जसले पनि वित्तीय अपराधमा परिसकेपछि
जसले पनि त्यही हुन्छ। चेकवाला पऱ्यो भने कसरी यो होइन यो त खै कसले चोरेर मेरो चाहिँ भरेर पेस गरिदियो, मैले यो भरेकै होइन। अब कहिलेकाहीँ भनेर सिग्नेचरसम्म मेरो हो, तर सिग्नेचर पनि मैले अर्कै प्रयोजनको लागि त्यतिकै छोडेर राखेको थिएँ, कसैले चोरेर नाम भरेर अङ्क आफैले भरेर गरिदियो भन्ने चाहिँ यो रेडिमेड जवाब हुन्छ।
अदालतले, रविजीको पनि यही तर्क छ।
हो, रविजीको पनि यही तर्क छ। त्यस कारण के छ भने यस्तो तर्कमा यदि अदालतले उनलाई कन्सिडर गर्ने हो भने हजारौँ मान्छे अहिले चाहिँ के छ भने यो चाहिँ चेक बाउन्सको मुद्दामा दोषी करार भएको छ, कति जेलमा छन्। किनभने अब करोडौँ करोडौँ रुपियाँको कुरा आउँदाखेरि त उनीहरूले त्यो तिर्नै सक्दैनन्, अनि जेल बस्नुपर्ने स्थिति आउँछ, फेरि बिगो बमोजिम जरिवाना हुन्छ, तिर्नै सक्दैन। त्यस कारण के हो भने यो यदि उनको तर्कलाई एक्सेप्ट गर्ने हो भने त्यस्ता हजारौँ कसुरदार व्यक्तिहरूलाई फेरि रिहा गर्नुपर्ने हुन्छ या मुद्दा चलिरहेको व्यक्तिलाई रिहा गर्नुपर्ने हुन्छ।
ए माफी दिनुपर्ने, रिहा गर्नुपर्ने।
त्यस कारण यो यस्तो खालको तर्क भनेको लङ्गडो तर्क हो, यसमा कुनै दम छैन। त्यस कारण के छ भने अब अहिलेसम्म उहाँले के, उहाँको जब एउटा झुट निस्किन्छ अनि फेरि उहाँले तर्क चेन्ज गर्नुहुन्छ। अब अहिलेसम्म भन्नु त होइन मलाई त यो कारोबारको केही थाहै छैन, म त केही यसको बारेमा केही मेरो जानकारी नै छैन, कहाँबाट पैसा आयो, कसरी पैसा आयो, के आयो, जीबी राईले पैसा लायो, मैले त खालि खर्च मात्रै गरेँ, यही उहाँको भाष्य त्यही हो नि, पैसा ल्याउने कुरामा मेरो कुनै संलग्नता छैन।
हो,
त पैसा ल्याउने कुरामा तपाईँको संलग्नता थिएन भनेपछि सहकारीको नाममा कसरी तपाईँले चेक काट्नुभयो भन्ने कुरा त अब त्यो तर्क त काम लागेन उहाँको।
अहिले उहाँको तर्क के छ भने ठिक छ त्यो चेक मैले साइन गरेर राखेको थिएँ, कसैले अङ्क भरेर उ गरे होला, मिसयुज गरे होला, तर चेक डिपोजिट भएको पनि त कहीँ पनि छैन नि त, त्यस कारणले यो कुनै ठुलो कुरा होइन भन्ने तर्क
त्यो तर्क त होइन। अब त्यो तर्कको के छ भने जे होस् चेक काटिएको छ, चेक चाहिँ के छ भने यदि उहाँको यो तर्क मान्ने हो भने जम्मै ब्याङ्किङ कसुरको मुद्दालाई चाहिँ डिसमिस गर्नुपर्ने हुन्छ, त त्यो हुन सक्दैन।
मलाई यो स्वीकार्य तर्क होइन।
यो कानुनले यस्तो तर्कलाई स्वीकार गर्दैन। यो चाहिँ के हो भने प्रतिवादीहरूले यस्तो मुद्दामा फँसेकाहरूले रेडिमेड जवाब यस्तै हो।
यो चेक काटेको जुन प्रमाण भेट्यो प्रहरीले, त्यो उहाँलाई देखायो भनिन्छ, यो सिग्नेचर मेरै हो भनेर उहाँले एक्सेप्ट गर्नुभयो भनेर पनि भनिएको छ। यदि यही कुरा सत्य हो भने अब रविजीको तर्कहरू कमजोर हुँदै गए, प्रमाणहरू कमजोर हुँदै गए।
होइन, धेरै कमजोर भइसक्यो। उहाँले मेरो यो कारोबार सहकारीबाट पैसा आएको जानकारी नै छैन भनेपछि ती सहकारीको नाममा कसरी चेकहरू इस्यु भयो? अर्को कुरा के छ भने उहाँको खातामा पनि पैसा आएको छ, पर्सनल एकाउन्टमा पनि पैसा आएको छ नि। रूपन्देहीको जुन सुप्रिम सहकारी हो त्यो त उहाँको पर्सनल एकाउन्टमा पैसा जम्मा भएको छ, 1 करोड 96 लाख रुपियाँ। त्यसमा कसरी बस्नुहुन्छ उहाँ? र त्यो खातामा पैसा राखिदियो वापत रोशनी गुरुङ चाहिँ अहिले चाहिँ थुनामा छिन्, त पैसा उनको खातामा जम्मा गरिदिए एउटा अर्हाएको काम गर्ने एउटा सानो कर्मचारी सहकारीको त्यहाँको उनलाई चाहिँ भनियो ल यो गएर रवि लामिछानेको खाता पैसा राख्नु, त्यो खाता पैसा राख्यो बापत ती चाहिँ जेलमा छिन्। जसको खाता पैसा राख्यो जो बेनिफिसियरी हो उसले चाहिँ अनुमति पाउँछ।
उनी भन्दैछन् कि त्यो पैसा आएको मलाई थाहा भएन भनेर।
र अब यस कारण के छ भने पहिला यो भनियो कि पहिला म आउनुभन्दा अगाडि नै यो कम्पनीमा पैसा आएको थियो, जीबी राईले ल्याएको थिए, तर वीरगन्जको सहकारीबाट त उहाँ एमडी भइसकेपछि पैसा आएको छ। त्यस कारण के हो भने यो, र त्यसपछि अर्को कुरा छ फेरि उहाँको खातामा आउटस्ट्यान्डिङ एमाउन्टको चाहिँ ट्रान्जेक्सन भएको देखियो भनेपछि अब एउटा त्यो त फेरि सम्पत्ति शोधीकरणको इस्यु पनि इन्भल्भ हुन्छ, त्यो पैसा कहाँ गयो, त्यसपछि फेरि हुन्डीको कुरा पनि आइरहेको छ। भनेपछि यो मल्टिपल क्राइममा उहाँ एकपछि अर्को फस्दै जाँदै हुनुहुन्छ। अब चाहिँ के छ भने बच्ने उपाय म देखिरहेको छैन।
यहाँनिर रविजीको सम्पत्ति शुद्धिको,
उहाँ आउटस्ट्यान्डिङ प्रहरी नै चकित छ कि कति अर्बौँ रुपियाँको चाहिँ ट्रान्जेक्सन उहाँको खाताबाट भएको देखिन्छ। उहाँको खातामा र उहाँका परिवारजनहरूको खातामा पनि पैसा देखिन्छ, आउटस्ट्यान्डिङ एमाउन्ट।
रविजीको मात्रै यसमा अनुसन्धान गरेर पुग्छ कि तपाईँको अनुभवले उहाँका इष्टमित्रहरू साथीभाइहरूको पनि
होइन, मेरो विचारमा उहाँको चाहिँ जति पनि नातेदारहरू, नजिकका नातेदार र उहाँको चाहिँ टिममा को को छ, अब त्यो त प्रहरीलाई थाहा भइहाल्छ को को छ उहाँसँग क्लोजमा काम गरिरहेको, त तिनीहरूको पनि एकाउन्टहरू उनीहरूसँग भएको ट्रान्जेक्सनहरूको पनि एउटा छानबिन हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
थाहा भइहाल्छ। तर एउटा कुरा नि, रविजीको तर्क हिजोदेखि आजसम्म एउटै तर्क, ए बाबा मैले सहकारीबाट पैसा ल्याएको छैन, मेरो कुनै संलग्नता छैन भनेर जुन कुरालाई फेरि सहकारीबाट टेलिभिजनको खातामा पैसा ल्याउनेमा त रविजीको इन्भल्भमेन्ट त देखिन्न नि, कसरी ठगीमा उहाँलाई?
अब यस्तो छ कि यो के हुन्छ भने दुईवटा कुरा छ। एउटा त यो सङ्गठित अपराधको कुरो छ। सङ्गठित अपराधमा के हुन्छ भने डिफ्रेन्ट व्यक्तिहरू डिफ्रेन्ट लेयरमा काम गरिरहेका हुन्छन्। कतिपय सङ्गठित अपराधको मुद्दामा के हुन्छ भने एउटा प्रतिवादीले अर्कोलाई चिन्दा पनि चिन्दैन, त्यसको चाहिँ एउटाले सबैलाई सञ्चालन गरिरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भूमिकामा राखेको हुन्छ। कसैले पैसा एउटा सहकारीबाट ल्यायो होला, कसैले अर्को सहकारीबाट ल्यायो होला, कसैले पैसा मात्रै ल्यायो होला, कसैले चाहिँ त्यो टेलिभिजन चलाएको होला। भन्दाखेरि के हुन्छ भने यो डिफ्रेन्ट। तर यसमा चाहिँ के देखियो भने रविजीको दुइटै भूमिका देखियो, पैसा ल्याउनेमा पनि देखियो, उहाँको पर्सनल खातामा पनि पैसा आएको देखियो, त्यसपछि उहाँ एमडी भएपछि पनि पैसा आएको देखियो। जस्तो वीरगन्जको सहकारीको पैसा के छैन, उहाँ एमडी भएपछि आएको, त्यो मलाई थाहा छैन भन्न मिल्छ? तपाईँ संस्थाको एमडी भनेको तपाईँको संस्थाको की फङ्सनरी हो, मेजर फङ्सनरी हो, उसलाई त्यो चाहिँ आफ्नो इन्स्टिट्युसनको सबै कुरा थाहा हुन्छ।
मतलब अध्यक्ष चाहिँ सेरेमोनियल टाइपको हुन्छ।
अध्यक्ष सेरेमोनियल पनि हुनसक्छ, एक्जिक्युटिभ पनि हुन्छ, तर एमडी त जहिले पनि एक्जिक्युटिभ नै हुन्छ। बरु अध्यक्षलाई धेरै कुरा थाहा नहुन सक्छ।
तर कुनै पनि अर्गनाइजेसनको, कम्पनीको डे टु डे सञ्चालनकर्ता भनेको चाहिँ एमडी नै हो। डे टु डे पैसा कहाँबाट आयो, कति पैसा खातामा पैसा छ, कसको नाममा चेक काट्ने सबै उसैको हुन्छ, पैसा कहाँबाट आइरहेछ, पैसा कहाँ गइरहेछ, र संस्थाको एउटा चाहिँ फिनेन्सियल स्ट्राटेजी बनाउने, संस्थालाई कसरी सक्सेस बनाउने, कसरी चाहिँ डिभिडेन्ड दिने, त्यो
एमडीले त्यो मलाई थाहा छैन भन्न पाउँछ कि पाउँदैन?
होइन, त्यो त पाउनै सक्दै सक्दैन।
पैसा कहाँबाट आयो अथवा पैसा कहाँ
होइन, त्यो कुरा त बेसलेस कुरा हो। कानुनले त्यस्तो तर्कलाई चिन्दैन।
मान्दै मान्दैन।
तपाईँ संस्थाको एमडी हुनुहुन्छ भने you're all in all. त्यसको सम्पूर्ण चाहिँ त्यसको बरु अरू सञ्चालकहरूले भन्न सक्छन्, किनभने डे टु डे एक्टिभिटिजमा उनीहरूको इन्भल्भमेन्ट हुँदैन। तर एमडी भनेको त फुल टाइम कम्पनीको चाहिँ फुल टाइम फङ्सनरी हो। फुल टाइम फङ्सनरी भएको नाताले एक्जिक्युटिभ हो, त्यो त चिफ एक्जिक्युटिभ हो।
भनेपछि रविजी यहाँबाट उहाँले मलाई थाहा छैन, थाहा भएन भनेर
होइन, थाहा भएन, त्यो चाहिँ कम्पनी कानुनको सामान्य ज्ञान पनि नभएको व्यक्तिलाई त्यस्तो कुरो चाहिँ ढाँट्न सकिएला।
अब उहाँले अदालत
तर जसलाई कम्पनी कानुनको एबिसिडी सामान्य हुन्छ नि, एलिमेन्ट्री नलेज जसलाई छ, त्यसलाई के थाहा छ भने एमडी भनेको संस्थाको फुल टाइम फङ्सनरी हो। उसलाई संस्थाको सबै इन्स एन्ड आउट थाहा छ, कतिजना कर्मचारी छन्, कहिले तलब कहिले पाउने हो, पैसा कहाँबाट आइरहेछ, पैसा कहाँ कहाँ खर्च भइरहेको छ, संस्थाको सम्पूर्ण चाहिँ आय व्यय के हो, त्यो सबै कुरा चाहिँ र चाहिँ के छ भने उसले साधारण सभाको निर्णयलाई चाहिँ एक्जिक्युट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, सञ्चालक समितिको निर्णयलाई कार्यान्वयन गर्ने, त्यो चाहिँ एउटा की फङ्सनरी भनेकै चाहिँ एमडी हुन्छ।
रविजीको अहिलेको पछिल्लो डिमान्ड चाहिँ मलाई कस्टडीबाट बाहिर निकाल्नुहोस्, म एभिडेन्स नष्ट गर्दिनँ, तपाईँहरूले तोकेकै ठाउँमा बस्छु, बरु बोलाएको बेलामा आउँछु। उहाँलाई छोड्न हाजिरी जवानीमा अथवा धरोटीमा छोड्नलाई इन्कारी गर्नुपर्ने के छ स्थिति?
अब त्यो हो भने त 5 लाख, 4 लाख, 2 लाखको वालाहरू पनि थुनामा छन्, होइन? उहाँको खातामा पैसा राखिदिने पनि थुनामै छन्। र यही भन्नुहोस् न, पोखराको सहकारीको कतिजना मान्छे थुनामा छन्? 8 जना मान्छे थुनामा छ। त्यसपछि रूपन्देहीको सहकारीको वाला मान्छेहरू थुनामा छन्। त भन्दाखेरि के हुन्छ भने एउटा समान चाहिँ स्थितिमा रहेकाहरू थुनामा छन्। त कुनै पनि मुलुकको एउटा जुरिस्प्रुडेन्स बनिसक्यो नि, होइन? जस्तो पोखराको सहकारीको 8 जना थुनामा छ त भनेपछि अब उनलाई कसरी छोड्न मिल्छ? उनको खातामा पैसा राख्ने व्यक्ति चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा छ, उनलाई कसरी छोड्न मिल्छ भन्दाखेरि के छ भने इक्वालिटी बिफोर ल भन्छ। अपराध शास्त्रमा के हुन्छ भने फौजदारी न्यायमा पनि समान स्थितिमा रहेकाहरू लाई समान ट्रिटमेन्ट गर्नुपर्छ भन्ने छ।
यसको मतलब चाहिँ रविजीको पोलिटिकल करियर चाहिँ तपाईँले चाहिँ अब करिब करिब ध्वस्त भएको देख्नुभयो?
अब करिब मलाई लाग्दैन कि उनी राजनीतिमा फर्केर आउन सक्ने वातावरण बन्ला, किनभने यो यत्रो ठुलो चाहिँ ओभरवेल्मिङ एभिडेन्सेसहरू छ, अत्यधिक प्रमाणहरू उहाँको विरुद्धमा छ, त्यो पनि गम्भीर अपराधहरूको। फेरि के छ भने पहिला त सहकारीको मात्रै कुरो थियो, सहकारी अब सङ्गठित अपराध पनि जोडियो, किनभने वेल अर्गनाइज ढङ्गले, वेल क्यालकुलेटेड ढङ्गले धेरैजना मान्छे मिलेर प्लान गरेर, जस्तो एकजना प्रतिवादीको बयान छ छवि जोशीको कि यो सबैको डिजाइनरै यिनी हुन् भन्न। अब अहिले चाहिँ त जीबी राई आएकै छैन, उनले थप पोल खोल्लान्,
मतलब उनी आएपछि रविलाई झन् सङ्कट हुन्छ,
झन् सङ्कट हुन्छ, थप पोल खोल्लान् नि यसरी। किन टेलिभिजन खोल्ने योजना त आखिर रवि लामिछानेको हो, आखिर होइन होइन त्यो त्यो त्यस्तो मलाई लाग्दैन, किनभने तिनको अर्को एउटा प्रतिवादी छवि जोशीले यो कुरा भनिसके कि यो टेलिभिजन चाहिँ एक नम्बर टेलिभिजन बनाउँछु भनेर आखिर त्यो प्रस्ताव राख्ने त रवि लामिछाने नै हुन्।
तर जीवी आएपछि झन् रविले होइन सम्पूर्ण काम जीवी राईले गरेको म होइन भनेर उनी उम्कनलाई उनलाई झन् सहज हुँदैन?
भनेपछि अब उनको त कहीँबाट पनि म अब ठिकै छ, भोलि अदालतमा मुद्दा चल्दै जाँदा के हुन्छ, तर एउटा चाहिँ कानुन व्यवसायको नाताले, कानुनको एउटा चाहिँ विद्यार्थीको नाताले म के भन्छु भने जुन लेभलको एभिडेन्स छ त्यो एभिडेन्सले अब उनलाई चाहिँ पुनः राजनीतिमा फर्केर आउने कुरो सहज छैन।
यो
मैले चाहिँ अब भोलि अदालतले के निर्णय गर्ला अहिले टेक्निकली मैले बोल्नु उचित नहोला, भोलिको कुरा टेक्निकली उचित नहोला, तर के छ भने अब यस्तै समान प्रकृतिका मुद्दामा कति मान्छे जेलमा छन्।
हो, त्यो भोलिको अदालतको भर्डिक्टलाई हामीले हेर्नुपर्छ। यहाँ बडा गजब,
आखिर हेर्नुहोस् त, यो इच्छाराज तामाङको सहकारी, त्यसको पनि म पीडितहरूको तर्फबाट म कानुन व्यवसायी छु, त त्यसको पनि आखिर थुनामा छ नि त, थुनामा छ नि होइन।
उनी पनि त थुनामा छन्।
त त्यस्ता धेरै सहकारीहरू छन्। नेपालको सहकारीको पनि मैले 12-15 हजार मान्छे ठगिएको त्यसमा पनि पीडितहरूको म वकिल थिएँ। ती सबै थुनामा मात्रै होइन, कन्भिक्टेड भएका छन्, अदालतले सजाय तोकिसकेको छ र उनीहरूलाई अर्बौँ करोडौँ करोडौँ रुपियाँको जरिवाना पनि तिर्नुपर्ने स्थिति छ।
भनेपछि यो मुद्दा आजको मुद्दा मात्र हेरेर भएन, हिजोको पनि हेर्नु पर्यो, यो र यो मुद्दा सँगसँगै जोडिएका अन्य मुद्दाहरूलाई पनि हेर्नु पर्यो।
भन्दाखेरि के हो, हो अन्य मुद्दाहरू पनि छन्, एक्ज्याक्टली अन्य मुद्दाहरू छन्।
यो त्यसपछि मात्रै निष्कर्षमा पुग्न सक्ने रहेछ।
हो हो। फेरि उहाँको चाहिँ के छ भने अब हरेक जुरिडिक्सनमा, कतिवटा जुरिडिक्सनमा उहाँको विरुद्धमा चाहिँ उजुरी छ।
तर रविजीको पार्टी र उहाँहरूको ऱ्याङ्क एन्ड फाइल,
जो अब चितवनको उनले चुनाव लडेको जिल्ला चितवनमै उहाँको विरुद्ध उजुरी छ, रूपन्देही भइ नै हाल्यो, पोखरा भइ नै हाल्यो, वीरगञ्ज भइहाल्यो, अब काठमाडौँको पनि सहकारीको कुरा छ।
तर रविजीको ऱ्याङ्क एन्ड फाइल चाहिँ यो कुरा किन एक्सेप्ट गरिराखेको छैन त? उहाँहरू प्रतिशोध साधियो, षड्यन्त्र गरियो, फसाउन खोजियो किन भनिराख्नु भएको छ?
अब म उहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरू चाहिँ यो कानुनको प्रक्रियालाई बुझ्नुहोस्, अनुसन्धानको प्रक्रियालाई तपाईँहरू बुझ्नुहोस्। अब यो सडकमा हल्ला गरेर न्यायिक प्रक्रिया निरस्त हुँदैन, भिडतन्त्र क्रिएट गर्न मिल्दैन। भिडतन्त्रले चाहिँ के छ भने, किनभने यहाँ पीडितको न्यायको कुरो छ। आज हजारौँ मान्छेहरू पीडित बनाइएका छन्, उनीहरूको चाहिँ जीविका खोसिएको छ, उनीहरूको जीवन निर्वाहको चाहिँ साधन खोसिएको छ। रविको पीडितको अधिकारले को सर्वोपरितामा चाहिँ न्याय, यो फौजदारी न्याय प्रशासनले काम गर्छ। त्यस कारण के हो भने यो सडकमा हल्ला गरेर तपाईँले चाहिँ हत्केलाले छेकेर सूर्य छेकिन्छ, जब चाहिँ प्रमाणले देखाइरहेको छ अनि उहाँ चाहिँ भगवान् हुनुहुन्छ, मेरो उहाँ चाहिँ आदर्श व्यक्तित्व हुन्छ भनेर कसैले मान्छ? त्यस कारण जुन सत्य हो, एक्सेप्ट the fact. सत्य तपाईँले नो भन्दैमा त्यो तथ्य मेटिँदैन। यो चाहिँ सूर्य उदाएको छ भने तपाईँले हत्केलाले छेकेर सूर्य छेकिँदैन। त्यस कारण के छ भने अपराध कर्म भएको छ, प्रमाणहरू छन् र तपाईँहरू लिगल एक्सपर्टको ओपिनियन पनि सुन्नुहोस्, खालि त्यसै सडकमा हल्ला नगर्नुहोस्। लिगल एक्सपर्टहरूले के भन्छन्, मलाई रविजीप्रति कुनै पूर्वाग्रह केही पनि छैन, म उहाँको चाहिँ के छ भने शुभचिन्तकै जस्तो थिएँ। अमेरिकामा हुँदा पनि मेरो भेट भएको थियो, हुन्थ्यो, उनी पनि त्यहाँ थिए। त्यस कारण के हो भने कुनै उहाँका प्रति ठन्डा दिमाग हो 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 प्रक्रिया नबुझिकन एकदम फसाइयो, एउटा शब्द रेडिमेड शब्दहरू चाहिँ फसाइयो र प्रतिशोध गरियो।
मतलब ठन्डा दिमागले सोच्नु पर्यो र प्रक्रिया बुझ्नु, प्रक्रिया नबुझिकन
त एउटा कुरा के बुझ्नु पर्यो भने यो कुनै केपी ओली र रमेश लेखकले चाहँदैमा उनी थुनिएका होइनन्, उनलाई चाहिँ मुलुकको न्याय प्रणालीले, कानुन प्रणालीले समातेको हो, पीडितको उजुरीको आधारमा समातिएको हो।
प्रतिशोध गर्यो।
र उनी जब गृहमन्त्री थिए उनले चाहिँ त्यो अनुसन्धानलाई ब्लक गरेर बसेका थिए, अनुसन्धानलाई रोकेका थिए।
आज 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 भनेको आज उनको लागि चाहिँ फेभरेबल
तर र एउटा कुरा के बुझ्नु पर्यो भने यो चाहिँ अदालतले उहाँको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी गरेको हो, कुनै चाहिँ केपी ओली सिंहदरबारबाट केपी ओलीले पुर्जी जारी गरेको होइन। र अदालतले म्याद थप पटक पटक, अस्ति मात्रै 15 दिन म्याद थप्यो, यो कुनै रमेश लेखकले चाहिँ म्याद थपेको होइन, केपी ओलीले म्याद थपेको होइन, अदालतले म्याद थपेको हो।
थप्यो।
एउटा कुरा उहाँका समर्थकहरूले के बुझ्नु जरुरी छ भने तपाईँहरू एउटा सांसद पनि हुनुहुन्छ, ल मेकर हो, तपाईँहरू त्यसो कानुनै चेन्ज गर्नुहोस् न त। अदालतले जब म्याद थपेको छ भने यो जुडिसियल कस्टडी हो, यो आर्बिट्रेरी त्यसै स्वेच्छाचारी थुना होइन, अनुसन्धानको लागि थुनामा राखिएको छ। अनुसन्धान पनि चाहिँ के छ भने पीडितहरूको उजुरी परेको छ र एउटा ठाउँमा मात्रै उजुरी होइन, ठाउँ ठाउँमा उजुरी परेको छ। आखिर उहाँले चुनाव लडेको जिल्लामा पनि त उजुरी परेको छ नि त, चितवनमा पनि उजुरी परेको रहेछ नि त।
रासोपाको सांसदहरूले यो कुरा किन बुझिराख्नु भएको, जबकि त्यहाँ त विद्वान विद्वान नेताहरू हुनुहुन्छ, अब स्वर्णिम वाग्ले हुनुहुन्छ, मनिष झा हुनुहुन्छ, होइन, डिपी अर्याल, थुप्रै नेताहरू छन् नि त त्यहाँ।
त्यस कारण के छ भने त्यस कारण अब त हो होइन, अब विद्वान हो हो। अब एउटा कुरा के छ भने कुनै व्यक्ति निदाएको छ भने तपाईँ त्यसलाई उठाउन सक्नुहुन्छ, बिझाउन सक्नुहुन्छ, निदाउने एक्टिङ गरेको छ भने त्यसलाई बिझाउन सक्नुहुन्न। त उहाँहरू चाहिँ के छ भने बुझ्नुहुन्न भन्ने कुरा होइन, पक्कै बुझेको होला नि यति कुरा त होइन। उहाँको ग्रुपमा आखिर लयरहरू पनि छन् नि, उनीहरूको पनि इनपुट लिनु पऱ्यो नि त।
त्यही त,
तर उनीहरू के छ भने एउटा भिडतन्त्र सृजना गरेर र त्यसमा पनि चाहिँ के छ भने अब यहाँ त के छ भने रवि लामिछानेले उनलाई डिक्टेट गरिरहेको छ, तपाईँ पिएचडी गरेर के गर्नुहुन्छ, तपाईँ you are dictated by one of the most चाहिँ इग्नोरेन्ट पर्सन, जसलाई यो पनि थाहा छैन, कानुनको सामान्य ज्ञान पनि छैन। त्यस कारण त्यस्तो व्यक्तिबाट तपाईँ आफ्नो विवेकलाई नै बन्धित राखेर के राजनीति गर्नुहुन्छ? कमसेकम एउटा विवेकवान हुनु न, सडकमा हल्ला गरेर हुन्छ?
मतलब
अरू अरू पार्टीका मान्छे पनि समातिएका छन् त। कुनै पिएचडी होइन, तपाईँले मुलुकको धरातलीय यथार्थ बुझेको हुनु पर्यो।
पिएचडीको कुनै अर्थ भ्यालु, मतलब एउटा
पिएचडीले कुनै हेर्नुहोस्, एउटा कुरा के भन्छ भने टिएस इलियटको कविता छ एउटा, टिएस इलियटको एउटा कविता छ कि where is knowledge it lost into information, where is wisdom it lost into knowledge। भन्दाखेरि के छ भने इन्फर्मेसन हुनु र ज्ञान हुनु फरक कुरा हो। त्यस कारण के हो भने विवेक हुनु फरक कुरा हो, विस्डम हुने कुरा अलग कुरा हो। तपाईँमा चाहिँ के छ भने सूचना हुन सक्छ, तर सूचना चाहिँ के छ भने ज्ञानमा रूपान्तरित हुनु पर्यो। ज्ञान चाहिँ के छ भने त्यसरी एउटा बुद्धिमत्तामा रूपान्तरित हुनु पर्यो, विवेकमा रूपान्तरित हुनु पर्यो। त्यस कारण तपाईँमा चाहिँ सूचना मात्रै भएर हुँदैन नि, तपाईँमा चाहिँ विस्डम पनि हुनु पर्यो, सही निर्णय गर्न सक्ने क्षमता पनि हुनु पर्यो, होइन?
विस्डम हुनु पर्यो।
त्यस कारण के छ भने त्यो कुरा इम्पोर्टेन्ट छ नि। त्यो अब म पिएचडी गरेको छु, पिएचडी गरेर के कुनै अटोमेटिक त्यो डाउनडेड हुने हो र? कुनै यस्तो क्याप्सुल छ र त्यो खाएपछि मान्छे अब यो चाहिँ विवेकवान भयो भन्ने कुरा हो र? त्यस कारण के छ भने यो पिएचडीले पनि हुँदो रहेनछ। एउटा चाहिँ मुलुकको धरातलीय यथार्थ पनि बुझ्नु पर्दो रहेछ, आफूमा विवेक पनि हुनुपर्दो रहेछ, स्वार्थरहित ढङ्गले सोच्ने क्षमता पनि हुनुपर्दो रहेछ। त्यो छैन भने डिग्रीले मात्रै के हुन्छ र?
डिग्री मात्रै सबै थोक होइन रे, त्यो एउटा ठाउँमा काम लाग्छ तर सम्पूर्ण ठाउँमा।
डिग्री भन्ने कुरा केही पनि होइन। एउटा ठाउँमा जागिर खानलाई त्यो भजाउनलाई काम लाग्ला, तर के छ भने पोलिटिक्समा चाहिँ के छ भने साँच्चीकै हो भने एउटा प्र्याक्टिकल पोलिटिकल विस्डम पनि चाहियो।
यो एउटा विस्डमको तपाईँले कुरा गर्दाखेरि चाहिँ ठ्याक्क एउटा प्रसङ्ग आयो, हुन चाहिँ योभन्दा फरक खालको प्रसङ्ग हो। अस्ति एमाले जागरण सभा गरे दरबार मार्गमा, काठमाडौँ महानगरपालिकाले तिमीहरूले फोहोर गर्यो तिर 1 लाख रुपियाँ जरिवाना भनेर उनीहरूले त्यो पत्र पनि बुझ्न मानेनन्, उसले हुलाकबाट पठाइदियो। यो जुन विषय छ नि, हुन त अरूलाई पनि जरिवाना गराएको छ, त्यसमा एमाले पनि पर्यो। अब एउटा राजनीतिक पार्टीले हामीले सभा गर्दा, जुलुस गर्दा तोडफोड गर्नुहुन्न, फोहोर गर्नुहुन्न भन्ने कुराको हेक्का त राख्नु नै पर्छ, त्यहाँमाथि महानगरपालिकाले पत्र नै पठाइदियो। एमाले जिद्दी किन गरिराखेको छ?
होइन, यो चाहिँ एमालेको जुन जिद्दी छ यो उहाँहरूको लागि प्रत्युत्पादक हुन्छ। किनभने पहिलो कुरो त के हो भने जरिवाना एउटा चाहिँ लफुल बडीले हो, उसलाई चाहिँ त्यहाँको चाहिँ कानुनले चाहिँ पावर दिएको छ। फोहोर तपाईँले गर्नुभएको छ भने त्यो जरिवाना त तिर्नु पर्यो, तोडफोड गर्नुभएको छ भने जरिवाना त तिर्नु पर्यो। तपाईँ चाहिँ एउटा अर्गनाइज एउटा फोर्स, तपाईँ त झन् जिम्मेवार हुनु पर्यो नि त। तपाईँले चाहिँ कानुनलाई फ्लाउट गर्ने, कानुनलाई चाहिँ उल्लङ्घन गर्ने, त्यस कारण के हो भने ठिकै छ, तपाईँले ठिकै छ, त्यो जरिवानाको विरुद्ध तपाईँ अदालती प्रक्रियामा जान सक्नुहुन्छ। अदालतले भोलि तपाईँले जितायो भने जिताउला, तर अहिले चाहिँ म कानुनै मान्दिनँ, म पत्रै बुझ्दिनँ, यो जुन कुरा आएको छ यो चाहिँ ठाडै चाहिँ राजनीतिक गुन्डागर्दी हो। कानुनलाई हातमा लिन हुँदैन, कानुनमा चाहिँ के छ भने यो दादागिरी गर्नु हुँदैन। त्यस कारण एमाले चाहिँ कमसेकम एउटा सत्तारूढ राजनीतिक दल हो, तपाईँ एउटा सत्तारूढ राजनीतिक दल हुनुहुन्छ, कानुन चाहिँ तपाईँ मान्नुहुन्न अनि अरूलाई चाहिँ कानुन मान्नुपर्छ भनेर उपदेश दिनुहुन्छ, त्यो कुरा मिल्छ? आजै पनि एउटा के गरियो भने अब उहाँको एउटा प्रदेश सभा सदस्य, अब उसलाई चाहिँ राजनीतिक दबाब दिएर उसलाई मुद्दै नचल्ने निर्णय उहाँले गराउनु भयो। भनेपछि एकपछि अर्को अक्षम्य अपराध गर्दै हुनुहुन्छ उहाँहरू, सरकारमा हुनुहुन्छ।
सरकारमा भएको नाता
उहाँको एउटा सांसदलाई चाहिँ प्रदेश सभा सदस्य, त्यसमा पनि कानुन मन्त्री भएको व्यक्ति मानव तस्करीमा इन्भल्भ छ र उसलाई चाहिँ हिजो चाहिँ जुन चाहिँ पैसा तिर्ने व्यक्तिहरू, मन्त्रीलाई या त्यो गिरोहलाई पैसा तिर्ने, त्यो गिरोहको अफकोर्स मन्त्री पनि पार्ट हो कि सँगै गएको छ, पैसा तिर्ने व्यक्ति चाहिँ मुद्दा चल्ने अनि जसले चाहिँ त्यो यिनीहरूलाई उहाँ चाहिँ मानव तस्करीमा प्रत्यक्ष रूपमा इन्भल्भ भएको व्यक्ति प्रमुख प्रतिवादीले चाहिँ मुद्दै चल्ने निर्णय नगर्ने, यो जुन गराइएको छ नि, यो पनि सत्ताको र शक्तिको चाहिँ गम्भीर दुरुपयोग हो। यो चाहिँ प्रत्युत्पादक हो। यसबाट के देखियो भने एमाले चाहिँ कुनै कानुन मान्न तयार छैन र हरेक इन्स्टिट्युसनलाई चाहिँ के छ भने पल्युट गरिरहेको छ। आज हेर्नुहोस्, महान्यायाधिवक्ताको कार्यालय, त्यहाँको जिल्ला सरकारी वकिलको कार्यालयलाई राजनीतिक दबाब दिएर यो काम गराइएको छ, मुद्दा नचल्ने निर्णय गराएको छ।
मतलब शक्तिको उसले चाहिँ
शक्तिको खुला दुरुपयोग हो, it's a misuse of power। योभन्दा ठुलो राजनीतिक सत्ताको र शक्तिको योभन्दा ठुलो दुरुपयोग हुनै सक्दैन।
यसले एमालेलाई के हानि गर्छ?
अब हानि त के हो भने यस्तो छ, अब उहाँहरूलाई कुनै लज्जाको अनुभूति नै छैन। अब सबैभन्दा ठुलो कुरा त उहाँहरूको राजनीतिक पुँजी र विश्वसनीयतामा गम्भीर सङ्कट आयो। एउटा म्यासेज के गयो भने यिनीहरू आफूलाई कानुन नमान्ने, दण्डहीनतालाई प्रश्रय दिने, अपराधीहरूलाई संरक्षण दिने पार्टी रहेछ भन्ने म्यासेज जाँदैन। तर उहाँहरूलाई त्यसको चिन्ता छैन। आखिर यसबाट त क्लियरली यो स्थापित भयो कि अपराधीहरूलाई संरक्षण दिने।
आफ्नो कार्यकर्ता छ भने उसले जतिसुकै ठुलो अपराध गरे पनि मानव तस्करी भनेको एउटा गम्भीर अपराध हो, 15 वर्ष 20 वर्ष जेल सजाय हुने किसिमको अपराध हो। त्यसमा पनि सङ्गठित ढङ्गले यो गरिएको छ, पुरा गिरोह लागेको छ र गरिएको छ। हिजो इन्दिरा राणाको विरुद्धमा चाहिँ यिनीहरूले चाहिँ मुद्दा चलाउनुपर्छ भनेर महाभियोग ल्याउन खोजेको होइन, पछि केही कारणले त्यो स्थगित भयो किनभने नम्बर नपुग्ने हिसाबले। आज आफ्नै एउटा सदस्य मानव तस्करीमा चाहिँ प्रत्यक्ष इन्भल्भ छ, आज जापानबाट चाहिँ फर्काइएको छ, डिपोर्ट गरिएको छ। र ती त बिचरा सिधा यिनीहरू पैसा तिरेर मलाई विदेश जान पाइन्छ भनेर, किनभने यत्रो बेरोजगारी छ, मान्छे चाहिँ जापान जान अमेरिका जान पायो भने पचासौँ लाख रुपियाँ मान्छे खर्च गर्न तयार छ। त त्यो निरीहहरूलाई चाहिँ मुद्दा चलाउने। तर यी जुन चाहिँ जो चाहिँ यो अपराध कर्मको चाहिँ सूत्रधारहरू, त्यसमा पनि एउटा मन्त्री पदमा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ के छ भने आएर उन्मुक्ति दिने, मुद्दा नचल्ने निर्णय गर्ने। मलाई चाहिँ यो त दिउँसै रात पार्न खोज्यो नि, योभन्दा गम्भीर अपराधहरूको के हुन्छ? यो त अपराधीको संरक्षणको लागि बनेको पार्टी हो, यो गिरोह हो, कमसेकम कानुनको एउटा मर्यादा त राख्नु पर्यो। तिनीहरू चाहिँ के छ भने बिचराहरू जो बेरोजगार युवाहरू
मतलब सत्तारूढ दल भएको हुनाले उसले यसमा एउटा मानक पनि खडा गर्न सक्थ्यो होइन, ए हेर है हामीले हाम्रो मान्छे भन्दैमा यसरी छोड्दैनौँ है भनेर
ती त एक्ज्याक्टली हो, होइन हामीले पनि हो होइन हामीले पनि स्याबासी दिएका थियौँ। जुन बेला पक्राउ गर्यो स्याबासी दियो, ल ठिक छ, कमसेकम यो चाहिँ एउटा काम गर्यो, निलम्बन पनि गर्यो, यसलाई चाहिँ मुद्दा चलाउने, यसलाई चाहिँ पक्राउ पनि पर्यो।
पक्राउ गर्यो।
तर हेर्नुहोस् कस्तो खालको यो एउटा देखियो
एकातिर प्रधानमन्त्रीलाई कम्बोडियाको काण्ड चार्ज लाग्ने, अर्को चाहिँ एमालेकै एकजना सदस्यलाई जसलाई मानव तस्करीको आरोप लागेको थियो उनलाई चाहिँ नि प्रमाण कम भयो भनेर छाडिदिने।
कहानी छ। हो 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 एक्ज्याक्टली
राजनीतिक रूपमा चाहिँ नि एमाले दण्डित हुन सक्छ भन्ने तपाईँको मूल।
होइन, दण्डित हुनैपर्छ। तर अब के छ भने मतदाता
अब यो फेरि अन्त्यमा आएर कहाँ गयो भन्दा पब्लिकमा गयो होइन, मतदाताले विवेक प्रयोग गर्ने भन्ने।
अब होइन, तर यस्तो छ, यो त एउटा गम्भीर अपराधै हो। एउटा किन चुनाव त अब 2.5-3 वर्षपछि होला, अब त्यस बेलाको इस्यु अर्कै हुन्छ, के हुन्छ त्यो बेलाको इस्युको आधारमा भोटिङ होला। तर यो त वास्तवमा के हो भने, साँच्चै भन्यो भने अब महान्यायाधिवक्ताको इन्भल्भमेन्ट बिना यो हुँदैन। सरकारी वकिल त अब त्यहाँको दबाब दियो होला।
मतलब सत्ता पक्ष भने चाहिँ किन सरकारमा जान चाहँदा रहेछन् राजनीतिक पार्टी र नेताहरू भन्दाखेरि चाहिँ नि यस्तै मनोमानी गर्न पाइन्छ भनेर यो चाहिँ एउटा
हो हो यस्तै हेर्नुहोस् न, हो। र उनीहरूले बयान दिएको छन् कि हामीले 13 लाख रुपियाँ बुझाएको छौँ भनेर तिनीहरूले बयान दिएका छन्। अब आखिर के छ भने मन्त्रीसँगै गएको छ, मन्त्रीले के गरेको छ भने आफ्नो चाहिँ सरकारले खबर गरेको छैन, मुख्यमन्त्रीलाई खबर गरेको छैन।
अब गरेको छैन।
विदेश जाँदाखेरि जबकि चाहिँ खबर गर्नुपर्छ।
अब उनी फेरि के कानुनको फन्दामा पर्छन्? अहिले त छुट्टी आफ्नो ठाउँमा छ, के फेरि पर्छन्, पर्न सक्छन्?
अब होइन, पर्न त अब अहिलेको मुद्दामा अब यस्तो छ, अब कानुन कानुन गर्ने यिनीहरू नै हुन्, अब उनीहरूले छुटाएका छन्।
र उनीहरूले नै छुट्याएको।
अहिलेको गणित यही हो, अहिलेको एक्जिस्टिङ फ्रेमवर्क यही हो। तर अब जब चाहिँ तपाईँले आलीले नै खेत खान थाल्यो भने अनि कसले रक्षा गर्ने, होइन? सरकारको काम चाहिँ विधिको शासनलाई सुनिश्चित गर्ने हो, सरकारी वकिलको काम चाहिँ के छ भने अभियोजन गर्ने हो वस्तुगत। जबकि प्रहरी प्रतिवेदनमा छ मुद्दा चलाउनुपर्छ भनेको छ, प्रहरीले त प्रतिवेदन दिएको छ नि, मुद्दा चलाउनुपर्छ, सारा प्रमाणहरू राखेको छ। अब त्यो प्रमाण केही पनि होइन, उहाँले त अनुसन्धानलाई सहयोग गर्नुभयो, के सहयोग गर्नुभयो? त्यस्तो हास्यास्पद कुरा गरेर चाहिँ उन्मुक्ति दिन मिल्छ?
यस्तै कारणले पुराना नेता र पुराना पार्टीहरूप्रति आम मानिसहरूको वितृष्णा जागेको र स्वाभाविक छ र अलि जागी पनि राखेको छ।
अब तृष्णा त स्वाभाविकै छ नि, स्वाभाविक जाग्नै पर्यो। हो,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।